आदरणीय भगवान रूपी दर्शक श्रोता महानुभाव, भगवान गौतम बुद्धका कथाहरू प्रस्तुत गर्ने क्रममा आज मैले एउटा महत्त्वपूर्ण कथा प्रस्तुत गर्न गइरहेको छु। अन्त्यसम्म हेरी साथ दिनुहोला। साथै कथा मन परेमा यस्तै अन्य कथाहरू सुन्न र हेर्नको लागि च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र बेल आइकन प्रेस गर्न नभुल्नुहोला। शीर्षक भगवान बुद्ध र राजकुमार। मगध भन्ने राज्यका राजकुमार स्वर्ण अत्यन्तै विद्रोही स्वभावका थिए। उनी अरूको अपमान गर्ने र अरूलाई दुःख दिने मात्र गर्दथे। उनी जुनसुकै उमेरका मान्छेलाई पनि बुढो, केटाकेटी, युवा, ठुला, साना सबैलाई अपमान गर्दै हिँड्थे। उनलाई यस्ता किसिमका नराम्रा कामहरू गर्दा आफूलाई बहादुर, ठुलो मान्छे महसुस गर्ने र खुसी हुने गर्थे। अरूको अपमान नगर्दा उनलाई सन्तुष्टि हुँदैन थियो। यस्ता नराम्रा कामहरू गर्न नपाउँदा उनी बेचैन हुन्थे। जब उनी नराम्रा कामहरू गर्थे आफूलाई आनन्दित भएको महसुस गर्थे। यी उनका क्रियाकलापहरू देखेर उनका आमाबुवाहरू ज्यादै दुखी थिए। उनीहरूले कति नै सुधार गर्न खोज्दा पनि उनी सुध्रिन सकेका थिएन। उनलाई कसरी सही बाटोमा ल्याउने नसकेर उनीहरू साह्रै चिन्तित थिए। केही उपाय नलागेपछि भगवान बुद्धलाई उनीहरूले दरबारमा निमन्त्रणा गरे। भगवान बुद्ध राजाको दरबारमा आउनुभयो। राजाले राजकुमारको बारेमा बुद्धलाई सबै बताए। त्यसपछि बुद्धले राजकुमारलाई उपदेशमा ल्याउनु भन्नुभयो। त्यसपछि राजाले स्वर्णलाई लिएर बुद्ध कहाँ जानुभयो। शिष्यहरूको बिचमा उनलाई पनि राखियो। भगवान बुद्धले आफ्ना शिष्यहरूलाई उपदेश दिन थाल्नुभयो। राजा र राजकुमार पनि उपदेश सुन्न थाले। भगवान बुद्ध उपदेश दिँदै दिँदै जानुभयो। जब उपदेशको अन्त्य भयो, राजकुमार भगवान बुद्धको पाउमा परे। उनी एकै दिनको बुद्धको उपदेशबाट प्रभावित भए। उनले महसुस गरे आफूले गरेका क्रियाकलापहरू सबै गलत रहेछन् भन्ने सोचेर उनले बुद्ध धर्मको दीक्षा लिए। उनको जीवनमा पुरै परिवर्तन आयो। उनले आफूले गरेका पापको कसरी प्रायश्चित गर्ने भनेर सोचे र धेरै चिन्तित भए। त्यस पछाडि पापको प्रायश्चित गर्न उनले कठोर व्रत लिने निर्णय गरे। उनले पापको प्रायश्चित गर्न खानापिना सबै बन्द गरे। उनको यो धेरै दिनको व्रत पछाडि यो कुरा भगवान बुद्धले थाहा पाउनुभयो। राजकुमारलाई भेट्न आफै आउनुभयो। उहाँले राजकुमारको शिरमा हात राखेर भन्नुभयो, हे राजकुमार, खानापिनाको कारणले तिम्रो स्वास्थ्य दिनदिनै बिग्रिँदैछ। खानापिना बन्द गर्नु हुँदैन। खानापिना बन्द गर्नु उचित होइन। राजकुमारलाई सङ्गीत पुरै ज्ञान थियो। भगवानले सोध्नुभयो, तिमी सङ्गीतका जानकार हौ, त्यसैले तिमीले मलाई एउटा प्रश्नको उत्तर दिनुपर्छ। भगवान बुद्धले सोध्नुभयो, के बिडाको तार ढिला हुँदा तरङ्ग निस्किन्छ? राजकुमारले जवाफ दिनुभयो, प्रभु, निस्कँदैन। बुद्धले फेरि सोध्नुभयो, त्यसो भए तार धेरै कस्नु पर्थ्यो होइन? होइन प्रभु, धेरै कस्यो भने चुँडिन सक्छ। त्यसपछि बुद्धले भन्नुभयो, बिडाबाट मधुर धुन निकाल्नको लागि तारलाई धेरै कस्नु पनि हुँदैन, तारलाई ढिला राख्नु पनि हुँदैन। त्यसै गरी हाम्रो जीवन पनि बिडा जस्तै हो। यसलाई सहज रूपले चलाउँदा सबै कुरा ठिक हुन्छ। त्यसै गरी जीवनलाई पश्चातापको भुमरीमा जलाएर जीवनलाई असहज बनाउनु हुँदैन। जीवनलाई सहज रूपले चलाउँदा सबै पूर्ण भएर जान्छ। त्यसपछि राजकुमारले कुरा बुझेर आफ्नो कठोर व्रतलाई त्याग गर्ने निर्णय गरे र सादा जीवन चलाउने निर्णय गरे। त्यसपछि अरूको अपमान गर्ने व्यक्ति सबैलाई सम्मान गर्ने, अरूको दुःखमा दुःख आफ्नै दुःख सम्झने, कसैको दुःखमा सहानुभूति र साथ दिने गर्न थाले। उनी समाज कल्याणमा लागे। त्यस दिनदेखि उनी गरिब दुखीहरूलाई दान, खानापानी आदि दिएर आफूले गरेको पापको प्रायश्चित गर्न थाले। राज्यका सारा जनताहरू खुसी भए, राजा रानी पनि खुसी भए। उनका आमाबुवाहरूले भगवान बुद्धको जय जयकार गरे। यस कथाले गहिरिएर हेर्दा हाम्रो जीवनलाई प्राकृतिक रूपमा सहज तरिकाले कसरी चलाउने भनेर अत्यन्तै महत्त्वपूर्ण सन्देश प्रवाह गरेको छ। कथा अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।